ल हामी टुडिखेल नजिक आइपुग्यौँ, धनकुटाको कार्यक्रम स्थल, र यहाँ बाटो निकै जाम छ। यता श्रमदाताको टी सर्ट क्याप लगाएर हुनुहुन्छ।
उता बाइक लानु दिँदैन। के रे भाइ, जय माटो भर्खर आइपुग्यो।
ओ कतिखेर आइपुग्नु हो? भर्खरै? केमा आउनु हो तपाईँहरू?
म उयो पछाडि गाडीमा छु।
ए अनि मेयर साहबहरू?
मेरो साहब बाइकमा आएको त अघि आइसक्यो।
ए हो र? ए
अघि आइसक्यो।
ल अहिले यहाँ हर्क साम्पाङलाई हेर्नको लागि हेऱ्यौ हर्क साम्पाङ। नानीहरूसँगको भेट हामी। ल ओहो, ल यतापट्टि यति भिड है। हामी
अहिलेको यो माहौल, अहिलेको यो समय हामी जाग्ने बेला आइसकेको छ र पक्कै पनि हाम्रो ठाउँबाट हामीले गरेका साथ सपोर्ट र धनकुटाली जनताहरूले बुझ्नुपर्ने अति कुराहरू भइरहेको हुन्छ।
कार्यक्रम
त्यसैले गर्दा उहाँको आगमनसँगै सम्पूर्णलाई स्वागत सम्मानको लागि हार्दिक हार्दिक निमन्त्रण गर्दछौँ।
टुडेखेलमा यो श्रम संस्कृति पार्टी।
जय धनकुटा, जय स्वाभिमान, जय माटो, जय हर्कबाग। नमस्ते सेवा, म उपेन्द्र राई, घर मेरो धनकुटा शहीद गाउँपालिका वडा नम्बर 5 र हाल चाहिँ म यसै धनकुटा जिल्ला कार्य समितिका सहसंयोजकको रूपमा अवस्थित छु र आज विशेष गरी यो औपचारिक कार्यक्रम म एकदमै सुचारू गर्न गइरहेको छु र समयभन्दा हामी एकदमै टाढा पुगिसकेका छौँ। त्यसैले गर्दा समयलाई मध्यनजर गर्दै अब यो कार्यक्रमलाई आजको विशेष श्रम संस्कृति पार्टी धनकुटा जिल्ला कार्य समितिका यो ऐतिहासिक कार्यक्रमलाई हामी एकदमै हार्दिक हार्दिक स्वागत गर्दै विशेष गरी अब औपचारिक कार्यक्रमतिर लम्किन गइरहेको छौँ र म आजको कार्यक्रमलाई आसन ग्रहणतर्फ लम्किन गइरहेँ र त्योभन्दा अघि म थोरै आज मिति 2082 साल मङ्सिर महिनाको 25 गते बिहिबारको दिन यो हाम्रो सुन्दर नगरी धनकुटाको टुडिखेलमा हामी छौँ र त्यसैले गर्दा अहिलेको बसाइमा आजको यस कार्यक्रमलाई बृहत र सभ्य र भव्य बनाउनको निमित्त हाम्रो औपचारिक कार्यक्रमलाई विशेषतः आजको सभाध्यक्षको भूमिकामा हुनुहुने हाम्रा धनकुटा जिल्ला कार्य समितिका आदरणीय अध्यक्षज्यू हुनुहुन्छ श्री आकाश राईज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको भूमिकामा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यसमा माला लगाइदिनु हुनका लागि हाम्रा आदरणीय श्रम संस्कृति पार्टीका जिल्ला सदस्य हाम्रो मन्जु लिम्बू, अनु राई, कमला राई र इन्द्र राईलाई साथ सहयोग गरिदिनुको लागि, माला लगाइदिएर सहयोग गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि हुनुहुन्छ श्रम पिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज सम्पक राईज्यूलाई आजको प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आसन ग्रहण गर्नको निमित्त उहाँलाई यस विषयमा हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई मालाले सम्मान गरिदिनुका लागि हाम्रा आदरणीय धनकुटा श्रमदाताज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भन्दै अहिलेको विषयमा विशिष्ट अतिथि र अब फेरि आसन ग्रहणको क्रममा म विशिष्ट अतिथितर्फ गइरहेको छु र विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रा केन्द्रीय उपाध्यक्ष श्री देवप्रसाद लामाज्यूलाई पनि आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी केन्द्रीय प्रवक्ता अतिथिको आसन ग्रहणमा केन्द्रीय प्रवक्ता हाम्रो सत्य घलान गुरुज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सबैजनाले स्वागत गरिदिनु होला, सबैजनाले सम्मान गरिदिनु होला भन्दै फेरि पनि केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ केन्द्रीय सदस्य श्री दत्त लिम्बूज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ आजको अतिथि आसन ग्रहणमा केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो पूर्ण घोर्ती जी हुनुहुन्छ, उहाँलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र माला लाएर हाम्रो आदरणीय धनकुटाका श्रम दाजुज्यूले पनि माला उहाँलाई सम्मानका साथ माला लगाइदिएर सहयोग गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै फेरि पनि अतिथि आसन ग्रहणतिर लम्किन चाहे र केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय जीवन विष्टजी हुनुहुन्छ, उहाँलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी केन्द्रीय सदस्य हुनुहुन्छ फेरि पनि करुण राईलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी हाम्रो नौबती बाजाका सम्पूर्ण टिमलाई म थोरै अनुरोध गर्न चाहेँ, थोरै अहिले चाहिँ होल्ड गरिदिनु होला र पक्कै पनि हामी नाच्नेछौँ, गाउनेछौँ र तपाईँको यो सम्मानको लागि हार्दिक हार्दिक धन्यवाद भन्दै अब हामी कार्यक्रमलाई एकदमै चाहन्छु। त्यस्तै गरी केन्द्रीय सदस्य श्री सानबहादुर राईज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी केन्द्रीय सदस्य श्री जितेन्द्र माङपाङज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी अतिथि आसन ग्रहणमै हुनुहुन्छ पत्रकार महासंघ अध्यक्ष विजय खसजीलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी तामाङ हेतु सङ्घका नरेश ताखिनज्यू अथवा उहाँको जो प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र नेवा युवा खाला जिल्ला कार्य समितिका अध्यक्ष वा उहाँका प्रतिनिधि जो कोही हुनुहुन्छ हजुरहरूले पनि अतिथि आसन ग्रहण दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल मगर सङ्घ जिल्ला कार्य समितिका तोर्णबहादुर खपङ्गी मगरजी हुनुहुन्छ, हजुर अथवा हजुरको कोही प्रतिनिधि हुनुहुन्छ भने तपाईँको पनि संस्थाको प्रतिनिधिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किराँत यायोखा जिल्ला कार्य समितिका अध्यक्ष श्री उत्तम मणिज्यू अथवा उहाँको प्रतिनिधि जो कोही पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र किराँत आठवरिया जिल्ला कार्य समितिका अध्यक्ष अष्टबहादुर आठवरिया राईज्यू अथवा हजुरको प्रतिनिधि जो कोही हुनुहुन्छ हजुरलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किराँत प्याखुङ चुम्लुङ जिल्ला कार्य समितिका यो च्याप्लुङ सङ्घका अध्यक्ष हेमु स्मृति चोम्बाङज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी जेन्जी समूह धनकुटाका सिराज जोशीज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूको हातबाट आजको कार्यक्रम सगठन गर्दै पानस बालेर हामी अगाडि बढ्न चाहन्छौँ। र उहाँलाई सहयोग गरिदिनु हुनका लागि हाम्रा आदरणीय धनकुटाका श्रमदाताज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले स्वागत सम्मानको लागि पहिला जोरदार तालीले सम्मान गरिदिनु होला। जय श्यामन, जय धनकुटा, जय स्वाभिमान, जय माटो। धन्यवाद। र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी अतिथि आसन ग्रहणमै हुनुहुन्छ पत्रकार महासङ्घका अध्यक्ष विजय खसजीलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी तामाङ हेतु सङ्घका नरेश ताखिनज्यू अथवा उहाँको जो प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र नेवा युवा खाला जिल्ला कार्य समितिका अध्यक्ष वा उहाँका प्रतिनिधि जो कोही हुनुहुन्छ हजुरहरूले पनि अतिथि आसन ग्रहण दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल मगर सङ्घ जिल्ला कार्य समितिका तोर्णबहादुर खपङ्गी मगरजी हुनुहुन्छ, हजुर अथवा हजुरको कोही प्रतिनिधि हुनुहुन्छ भने तपाईँको पनि संस्थाको प्रतिनिधिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किराँत यायोखा जिल्ला कार्य समितिका अध्यक्ष श्री उत्तम मणिज्यू अथवा उहाँको प्रतिनिधि जो कोही पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र किराँत आठवरिया जिल्ला कार्य समितिका अध्यक्ष अष्टबहादुर आचार्य राईज्यू अथवा हजुरको प्रतिनिधि जो कोही हुनुहुन्छ हजुरलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किराँत प्याखुङ चुम्लुङ जिल्ला कार्य समितिका यो च्याप्लुङ सङ्घका अध्यक्ष हेमु स्मृति चोम्बाङज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी जेन्जी समूह धनकुटाका सिराज जोशीज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूको हातबाट आजको कार्यक्रम सगठन गर्दै पानस बालेर हामी अगाडि बढ्न चाहन्छौँ। र उहाँलाई सहयोग गरिदिनु हुनका लागि हाम्रा आदरणीय धनकुटाका श्रमदाताज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले स्वागत सम्मानको लागि पहिला जोरदार तालीले सम्मान गरिदिनु होला। जय श्यामन, जय धनकुटा, जय स्वाभिमान, जय माटो। धन्यवाद। र